नमस्कार। आज म उच्चारण गर्नका लागि शङ्का लाग्ने, उच्चारण गर्नलाई असजिलो लाग्ने चारवटा प्रतिनिधि शब्दहरूको उच्चारणको वैज्ञानिकता समेत उल्लेख गरेर यहाँहरूलाई उच्चारण प्रक्रियामा लैजाने अनुमति चाहन्छु। नमस्कार। म लामो फुर्का कहिले पनि बाँध्दिनँ, सोझै विषयमा प्रवेश गर्छु। स्वर वर्ण अर्थात् स्वर अक्षर इ, उ, रि, लृ, यी चारवटा स्वर अक्षर हुन्। यी चारवटा स्वर अक्षरमा विकार आउँछ। त्यो विकार ल्याउने प्रक्रियालाई भन्छन् यण सन्धि। विकार आएपछि अर्धस्वर अर्थात् अन्तस्थ वर्णहरू बन्छन् स्वरबाट। ईमा विकार आएपछि य बन्छ, उमा विकार आएपछि व बन्छ, रीमा विकार आएपछि र बन्छ अनि लृमा विकार आएपछि ल बन्छ। यण सन्धि भनेको त्यही हो। इ अक्षरको ठाउँमा य हुने, उ अक्षरको ठाउँमा व हुने, रि अक्षरको ठाउँमा र हुने अनि लृ अक्षरको ठाउँमा ल हुने। यही प्रक्रियालाई यण सन्धि भन्छन्। यण सन्धि इ, य, उ, व, रि, र, लृ, ल बन्ने। अब यो कुरो मैले किन गरिराखेको छु यो पनि बुझ्नुहोला। आधा यको उच्चारण, यसँग जोडिएको आधा यको उच्चारण इ हुन्छ। यसँग जोडिएको आधा यको उच्चारण इ हुन्छ। स आधा य या, स आधा य अनि या यस्तो लेखिएको छ भने सैया, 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 सैया। स छिटछिटो, स र इ छिटछिटो भन्ने अनि या, सैया, सैया, सैया। स आधा य अनि या छ भने सैया, सैया, सैया। अब स आधा ह अनि य छ भने त्यहाँ कसरी उच्चारण गर्ने? स हि अ, त्यसलाई छिटछिटो भने चाहिँ सह्य हुन्छ। स यो आधा यलाई इ बनाउने र ह इ हि हुन्छ त्यस्तो है। त्यसैले स आधा ह य छ भने सह्य, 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 सह्य। छिटछिटो स हि अ, छिटछिटो भन्नुहोस् त, सही अ, सही अ, सही अ, सही अ, सही अ, सही अ। अ थप्नुहोस्, असह्य, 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 असह्य। कस्तो लाग्यो? अब ब्रह्म र ब्रह्मा, कसैले ब्रह्मा भन्छ, कसैले बर्मा, बर्मा त हुँदै होइन। ब्रह्म, ब्रह्म भनेको ब्रह्म तीन छन्, माया ब्रह्म, जीव ब्रह्म, परब्रह्म। ब्रह्म छुट्टै कुरा अनि ब्रह्मा सृष्टिकर्ता भगवान। यी दुईटा शब्दको उच्चारण पनि गर्नु पर्यो। यो बीचको हको उच्चारण गर्दा छातीमा जोड दिनुपर्छ। औरस्य ह भन्छन्, कण्ठ पनि हो, घाँटीबाट अनि छातीबाट उच्चारण हुने हुनाले कण्ठ र औरस्य ह। ब्रह्म, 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 ब्रह्मा, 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 ब्रह्मा। आजलाई बिदा दिनुहोला। नमस्कार।